Hello everybody, and I'm sure half the Kathmandu is screaming right now. किनभने जुन तरिकाले नेपालीहरूले फुटबल जितेको छ, त्यो अनुसार सबैतिर त्यही अनुसार हल्ला सुनिराख्नु भएको छ होला, टोल छर छिमेक सबैतिर सुनिराख्नु भएको छ। किन यतिखेर जो जो काममा हुनुहुन्छ, उहाँले पनि आफ्नो सेलफोन निकाल्यो होला वा डेस्कटपमा होला, जहाँ न चाहिँ काहीँ न काहीँ बसेर चाहिँ गेम हेरिराख्नु भएको छ होला, बिजी भए पनि। र आधा काठमाडौँ त मलाई दशरथ रङ्गशाला नै पुगेको छ जस्तो लाग्छ मलाई। सो आशा छ एकदम रमाइलोसँग एन्डिङ पनि हेर्नुहुन्छ साग गेम्सको। So enjoy the time and congratulations to our Nepali football team.
यस, हामी सम्पूर्ण नेपालीहरूलाई चाहिँ हाम्रो चाहिँ यो पालिको 13 साउथ एसियन गेम्सको 51औँ स्वर्ण पदकको धेरै धेरै बधाई छ। अनि हामी सम्पूर्णलाई चाहिँ अब भनौँ न यो मौकाको धेरै समयदेखि नै अब भनौँ पर्खाइमा थियौँ हामी सबैजना। So one more time, huge congratulations to our football team, and yes, at the same time हामी नेपालीहरूलाई पनि, किन भन्दाखेरि हामी पनि यो अवसरको एउटा भाग छौँ, किन भन्दा जुन प्रकारले हामीले सपोर्ट गरिरहेका थियौँ हाम्रो टिमलाई चाहिँ। सो आजको डेमा चाहिँ 10th December, जुन चाहिँ आज चाहिँ अब 13 साउथ एसियन गेम्सको चाहिँ अब एन्ड, आज चाहिँ अन्तिम दिन रहेको छ। अन्तिम दिनमा चाहिँ हामी चाहिँ स्वर्ण पदक लिएर चाहिँ अब आजको दिन चाहिँ अब हामीले चाहिँ अब एन्ड गर्नेवाला छौँ। So it's such a beautiful moment कि सबैजनाको लागि।
And specially for the people who love football. र धेरै पछि दशरथ रङ्गशाला पनि बन्यो केही समयपछि। सो त्यो भएको कारणले गर्दाखेरि अब आउने दिनहरूमा निरन्तर रूपमा धेरै गेमहरू भइरहेको छन् र which is good for the player and at the same time for the football fan as well. अब धेरै गेमहरू हेर्न पाइन्छ, क्लबकै गेम्सहरू पनि हेर्न पाइन्छ, होइन? शहीद स्मारक गेम पनि अब छिटै नै सुरु हुन लागिरहेको छ। I think लगभग एक हप्ताबाट चाहिँ डिभिजन ए को जुन चाहिँ हाम्रो नेपालको लिग छ, त्यो पनि स्टार्ट हुँदैछ, which is very good. And धेरै भएको गेमहरू नभएको, त्यसले गर्दाखेरि दुखी थियौँ धेरैजना प्लेयर्सदेखि लिएर जो समर्थकहरू हुनुहुन्छ, फ्यान्सहरू हुनुहुन्छ, जुन चाहिँ हाम्रो क्लबकै फ्यानहरू हुनुहुन्छ, जुन चाहिँ क्लबको सपोर्टर्सहरू हुनुहुन्छ, उहाँले पनि गेम हेर्न नपाएर चाहिँ अलिकति दुखी हुनुहुन्थ्यो भने अब चाहिँ हामी धेरै नेपालको खेलहरू हेर्न पाउँछौँ र धेरै फ्रेन्डली गेम्सहरू पनि आउने दिनहरूमा नेपालमा आयोजना त हुने नै छन् र त्यतिखेर पनि जसरी आज साथ दिनुभएको छ त्यसरी नै साथ दिनुहोला। र I was hoping to go and watch the game, तर कामको कारणले गर्दाखेरि जान पाइएन। तर जो जो गएर त्यहाँनिर चाहिँ आज गेम हेर्नुभयो, आशा गर्छौँ अभियसली पनि एकदमै धेरै इन्जोय गर्नुभयो होला।
यस, अनि आजको गेमको चाहिँ अब साइनिङ स्टार्सहरू अभिषेक रिजाल र सुनिल बललाई चाहिँ हामी धेरै धेरै अब बधाई दिन चाहन्छु, किन भन्दाखेरि उहाँले गर्दा हामीले चाहिँ बाई 2-1 लिडले चाहिँ आजको म्याच चाहिँ हामीले जित्न सफल भयो। So thank you so much to our entire national team of football. So तपाईँहरूले जुन प्रकारले चाहिँ एउटा राम्रो खेल प्रदर्शन गर्नुभयो, जुन प्रकारले चाहिँ 2-1को अग्रताले हामीलाई जित दिलाउनु भयो, हाम्रो 51औँ स्वर्ण पदक चाहिँ हाम्रो पोल्टोमा पारिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। And yes, and I think entire country अनि विश्वभरि रहनुभएका सम्पूर्ण नेपालीहरू चाहिँ अब चाहिँ हुन्छ नि 13 साउथ एसियन गेम्सको चाहिँ क्लोजिङ सेरेमनी हेर्नको लागि एकदमै तयार हुनुहुन्छ होला भन्ने मलाई लागेको छ। किन भन्दाखेरि मैले हिजो कता कता भिडियोजहरू देखिरहेको थिएँ होइन, जुन प्रिपरेसन्स भइरहेको थियो आजको लागि चाहिँ भिडियोजहरू। सो एकदमै एक्साइटिङ हुनेवाला छ जस्तो चाहिँ मलाई चाहिँ लागिरहेको छ होइन। तर अब यस, हामी चाहिँ जान पाएन, बट स्टिल हामी चाहिँ अब टिभीमा चाहिँ अब लाइभ चाहिँ हेर्नेछौँ पक्कै पनि। सो एन्जोय, अब जतिजना पनि आज दशरथ रङ्गशालामा चाहिँ हुनुहुन्छ, सो सबैजना चाहिँ मजाले चाहिँ do enjoy the moment to the fullest.
So guys, call us. Numbers are 5192002 र 5192003. These are two numbers. यो दुईटा नम्बरमा जुनै पनि नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। रमाइलो कुराकानी गरौँला र खेलकुदको बारेमा पनि कुराकानी गरौँला र केही विषय खेलकुदको पनि छन् आज, त्यसको बारेमा पनि हामी कुराकानी गर्छौँ। सायद धेरैजनालाई यसको बारेमा थाहा छ होला, धेरैजनालाई थाहा छैन होला, होइन? सो यो कुरा चाहिँ एडभान्टेज पनि हुनसक्छ धेरै नेसन्सहरूलाई र स्पेसली कन्ट्रीलाई डिसएडभान्टेज पनि हुनसक्छ। अब के को बारेमा कुरा गर्दैछु त म यहाँ, एडभान्टेज डिसएडभान्टेज, त्यसको लागि चाहिँ एकछिन पर्खिनुहोस् होला है। ल, अब चाहिँ साग गेम्सकै बारेमा कुराकानी गर्छु, जुन चाहिँ आज फुटबल भयो, क्राउड पनि एकदम धेरै थियो। मेरो लागि कन्सर्न आज दुईवटा कुरा थियो। एउटा गेम हेर्दा हेर्दै जुन चाहिँ हाम्रो प्लेयरले गोल हानिसके जर्सी निकाल्नु भएको थियो, that was my concern. I think he shouldn't have done that, होइन? त्यो नगराए भए हुन्थ्यो। एउटा येलो कार्ड खाइहाल्नु भएको थियो। If in case फल भएर सेकेन्ड येलो कार्ड खाइदिएको भए 10-11 प्लेयर्स हुन्थ्यो, अग्रता मेन्टेन गर्न सकिन्न थियो होला त्यतिखेर। So that was one concern हेर्दा हेर्दै गेम हेर्दाखेरि, but it's in the moment भइ नै हाल्छ र बट अब फिफाको रुल अन्तर्गत जर्सी खोल्न पाइँदैन, जर्सी खोल्यो भने येलो कार्ड हो, सायद धेरैजना थाहा छ त्यो। सो त्यसले चाहिँ मलाई एकदमै डर लागिरहेको थियो, ला सेकेन्ड बल हानिदियो भने भन्ने डर थियो, होइन? सो thank God त्यो भएन। र त्यही अनुसार दोस्रो भनेको चाहिँ अब एकदम धेरै क्राउड हुन्छ दशरथ रङ्गशालामा। सो टिकट्सहरू कतिको के बेचेको छ, एक्सेसिभ टिकट बेचेको भन्ने कुरा पनि टाइम एन्ड अगेन सुनिराखेको हुन्छ। So that was a concern for me, धेरै ठुलो कन्सर्न थियो त्यो चाहिँ। र इन केस केही भइदिइहाल्यो, स्ट्याम्पिडहरू भइदिने चान्सेस एकदम धेरै छ। एक्जिट्सहरू त्यति धेरै छैन होइन। सो टिकट कति बेचिएको छ, क्वालिटी कन्ट्रोल भएको छ कि छैन, त्यो चाहिँ हेरिएको छ कि छैन, that is another concern. मानिलिउँ इन केस केही नै भइहाल्यो त्यहाँनिर, नहोस् तर भएको खण्डमा कहाँबाट भाग्ने, कहाँ जाने, अनि त्यत्रो मान्छे छ नि, that's lot of people हुन्छ नि। I don't think स्टेडियममा जति छ, जुन चाहिँ सिट अनुसारको क्यापेसिटी छ, त्योभन्दा धेरै नै छ नि त्यहाँ मान्छे चाहिँ। So that is a concern. So मलाई लागेको पर्सनल फिल भएको कन्सर्न, अब सबलाई रङ्गशाला गएर हेर्न त मन लागि नै हाल्छ। सो त्यही भएर अगाडि टिकट किन्नु पऱ्यो र कम्फर्टेबली मान्छे अटाउने गरी चाहिँ टिकट्सहरू बेचा भए चाहिँ हुन्थ्यो जस्तो लाग्छ मलाई।
यस, अब खुसीको माहौल चाहिँ पक्कै पनि अब अहिले भइरहेको छ दशरथ रङ्गशालामा होइन। तिमीले भनेको कन्सर्न एकदमै जायज हो, किन भन्दाखेरि कुनै पनि ठाउँमा अब एकदमै भिडमभिड भएको ठाउँमा चाहिँ इन केस केही कुरा चाहिँ अब नराम्रो हुन गयो भने चाहिँ त्यहाँ चाहिँ सानो कुराले चाहिँ ठुलो विकराल रूप लिन सक्छ होइन। तर मलाई चाहिँ आज चाहिँ किन भन्दाखेरि हामीले जितेको छौँ नि त होइन, फाइनल म्याच, सबैजना खुसी हुनुहुन्छ। सो त्यही भएर I think सबै कुरा चाहिँ पिसफुली चाहिँ एन्ड हुन्छ जस्तो लागिरहेको छ मलाई। किन भन्दाखेरि चाहिँ ल इन केस हामीले चाहिँ इनकेस हारेको भए चाहिँ हुन्छ त्यो आवेशमा आएर त्यो रिस उठेर हुन्छ बरु त्यो बेला चाहिँ केही हुन सक्थ्यो होला। तर अहिले सबैजना खुसी हुनुहुन्छ, सबैजना रमाइराख्नु भएको छ। सो मलाई लाग्छ सबै कुरा चाहिँ पिसफुली रमाइलोको साथ एन्ड हुनेछ। जुन प्रकारले चाहिँ सुरुवात भएको छ योपालिको 13 साउथ एसियन गेमको, त्यसरी नै योपालि पनि अब आज चाहिँ अब आजको साँझ चाहिँ अब मजाले चाहिँ अब एकदमै भव्यताका साथ चाहिँ एन्ड हुनेछ भन्ने आशा गर्दै I hope हामी सबैजना नेपालीहरूले चाहिँ दशरथ रङ्गशालामा चाहिँ एकदमै भनौँ न सभ्य भएर चाहिँ सबै काम चाहिँ अब निप्टाउन दिनुहुन्छ होला।
No, that is there. And major concerns, I'm happy that जसरी सोसियल मिडियामा चाहिँ मान्छेहरूले चाहिँ लेखिराख्नु भएको छ regarding the safety of the place, अनि त्यसपछि रह्यो to maintain the place as well. र धेरै देखिरहेको छौँ गाइस। सो तपाईँहरूले पनि सामाजिक सञ्जालमा देखि नै राख्नु भएको छ होला र हरेक दिन गेम हेर्नु भएको छ भने कति फोहोर गर्नु भएको छ त्यो आफूलाई पनि थाहा छ होला। सो if खाँदै केही कुरा त्यहीँ फ्याल्दै गरिराख्नु भएको छैन, which is bad. I think you shouldn't have done that. र अस्ति चाहिँ कतिजना भलन्टियर्सहरू गएर सफा गर्दै हुनुहुन्थ्यो। सो अब त्यहाँ फोहोर नफालिदिउँ, आफ्नै हो होइन दशरथ रङ्गशाला। सो त्यो भएको कारणले गर्दाखेरि कलेक्टिभली हामी सबैजना चाहिँ त्यो ठाउँको केयर गर्नुपर्छ। र कुर्सीमाथि टेकी टेकी कुर्सी फोहोर, अनि अस्ति नभइकन केही कुर्सीहरू पनि निस्केका थिए, त्यो देख्दाखेरि चाहिँ अलिकति दुःख लाग्छ होइन। भर्खर बनेको दशरथ रङ्गशाला कति छिटो बिगारेको यार हामीले भन्ने जस्तो पनि लाग्छ होइन। सो त्यो देख्दाखेरि चाहिँ आफू आफूलाई असेम्ड फिल गर्नुपर्छ। So let's not do that. Let's try protecting it. Let's keep it in the condition that has been there होइन। सो धेरै जस्तो टाइममा चाहिँ भ्यान्डलाइजहरू भइरहेको हुन्छ। सो त्यो भ्यान्डलाइज भएको कारणले गर्दाखेरि पनि धेरै कुराहरू चाहिँ क्षति पुग्न गइरहेको हुन्छ। But anyways, it's happy moment. We'll talk about the problems later or maybe today. I don't know, we can just talk about it. But we've got Akash on line. So अहिलेको लागि आकाश स्वागत गरौँ। हेलो, हेलो,
हेलो, नमस्कार।
नमस्ते आकाश, फुटबल हेर्नुभयो?
नमस्ते।
अँ।
कस्तो लाग्यो त नेपालको प्रस्तुति?
निकै नै राम्रो।
निकै नै। कति गोल हान्छ जस्तो लागेको थियो र तपाईँले सोचेकै भयो कि के भयो, गेम कस्तो भयो?
भएन, अझै राम्रो, बेटर।
हजुर,
के भन्नुभयो?
अझै राम्रो, बेटर भयो।
बेटर भयो। तपाईँले सोचेको भन्दा नि अझै राम्रो खेल्नुभयो हाम्रो नेपाली खेलाडीहरूले।
हजुर।
ओके,
अनि आकाशजी, अब नेपालले त अब जित्यो होइन, तपाईँको चाहिँ अब तपाईँले चाहिँ हुन्छ नि आफ्नो लाइफमा चाहिँ कुनै स्पोर्टहरू खेल्नुहुन्छ स्कुलमा?
हजुर। हजुर।
कुन खेल्नुहुन्छ?
मैले फुटबलै हो।
ए, फुटबल नै खेल्नुहुन्छ। त्यसो भए तपाईँलाई एकदमै रमाइलो भयो होला, किन भन्दाखेरि आजको म्याच चाहिँ होइन फुटबल युजली नहेर्ने मान्छेहरूले पनि हेर्नुभयो होइन, किन आफ्नो देशले चाहिँ अब खेलिरहेको थियो होइन।
हजुर।
सो तपाईँलाई चाहिँ एकदम रमाइलो भयो होला, आफ्नो इन्ट्रेस्टको गेम, त्यही माथि अब आफ्नो देशले चाहिँ जितिरहेको छ भने चाहिँ एकदमै मजाले घरमा चाहिँ पुरै हुट गर्दै नेपाललाई रुटी गर्दै चाहिँ एकदम मजाले हेर्नुभयो होला होइन?
हजुर। अँ, हेरेँ।
घरमा को कोले हेर्नुभयो? तपाईँ मात्रै हो कि तपाईँको मम्मी बुवा अरू फ्यामिली मेम्बर्सहरूले कसले हेर्नुभयो?
ड्याड र म मात्र हो।
ल दुवैजना बाउछोरा मिलेर एकदम खुसी हुनुभयो होला होइन त गेम हेर्दा?
हजुर।
ल सुन्नुहोस् न, अब अर्को कुराकानी गर्छु है त। फोनमा इमोजिजहरू थाहा छ?
हजुर।
इमोजिजहरू थाहा छ? फोनमा हामी स्टिकर्स असाइड इमोजिजहरू पठाउँछौँ नि, थाहा छ?
अँ।
इमोटिकन्सहरू। सो नेपाली कुनै इमोजिजहरू बन्यो भने चाहिँ के बन्यो हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
मैले के भन्ने?
ल ठिक छ, यो आएन, ल छाडिदिउँ। चितवनमा पनि अहिले अलिकति पल्युसन बढाएछ नि त होइन?
हजुर।
सो अब जस्तो पल्युसन कन्ट्रोल गर्नलाई चाहिँ एउटा एकदमै राम्रो बाटो भनेको चाहिँ कस्तो हुन्छ भने गाडीहरू जुन चाहिँ हुन्छ नि अड र इभन नम्बर्समा गाडीहरू चलाउनु मिल्छ नि त। जस्तो काठमाडौँमा आज खालि जोड नम्बरको गाडी मात्र चल्ने भनेर भनिएको छ र त्यही अनुसार जोड नम्बरको गाडी चाहिँ धेरै चलिरहेछन् होइन। सो त्यसरी गर्दाखेरि अब बिजोड नम्बर त नचल्ने भयो, गाडी कम हुने भयो।
हजुर।
सो तपाईँलाई के लाग्छ, यसरी कन्ट्रोल गरियो भने चाहिँ पल्युसन कन्ट्रोल हुन्छ जस्तो लाग्छ?
सही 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 हुन्छ जस्तो लाग्छ।
सही हो जस्तो लाग्छ तपाईँलाई?
हजुर।
तपाईँलाई चाहिँ एभ्री डे डेली बेसिसमा नै यसरी चाहिँ अब चल्यो भने चाहिँ पोल्युसन कन्ट्रोल हुन्छ जस्तो लाग्छ?
अँ।
हुन्छ।
ओके, ल आकाश, फोन गर्दै गर्नु, अहिले हामी छुट्टिन्छौँ है त।
ल।
Okay, Bye.
हस्, bye. So guys, call us, numbers are 5192002 र 5192003. I think we should skip the emoji. Let's talk about emoji some other day, होइन? सो गाइज, अब धेरैजना काठमाडौँमा हुनुहुन्छ, सायद आज कतिजनालाई ट्राभल गर्न अलिकति गाह्रो पनि भयो होला, कतिजनालाई सहज पनि भयो होला, किनभने तपाईँको नम्बर चाहिँ अब जोडी थियो र अस्ति जसको चाहिँ बिजोड थियो उहाँले कुदाउनु भयो अस्ति नै फर्स्टमा चाहिँ, र आज चाहिँ अब लास्ट म्याच चाहिँ जोडी नम्बरले कुदाउँदै हुनुहुन्छ। सो एक हिसाबले हेर्ने हो भने कतिपय देशमा चाहिँ यस्तो कुरा प्र्याक्टिस गरिएको पनि छ।
Yes.
It was practiced in Brazil before, it was practiced in India as well for quite some time. So धेरै देशमा पनि जुन ठाउँमा चाहिँ एकदम धेरै पल्युसन भएको छ, त्यो ठाउँमा चाहिँ यो प्र्याक्टिस गरिन्छ, जसको कारणले गर्दाखेरि चाहिँ एक दिन भए पनि अलमोस्ट आधा जस्तो गाडी कम हुन्छ, होइन? सो त्यो भइसकेपछि can imagine जुन अमाउन्टमा एभ्री डे स्मोक निस्किन्थ्यो नि guys, that is really less. एकदम कम कम धुवा निस्किन्छ गाडीबाट। सो किनभने अलमोस्ट आधा जस्तो गाडी नगुडिसकिसकेपछि त अलमोस्टली पल्युसन पनि कम हुन्छ। That's a logical thing to think, होइन? एकदम सिम्पल कुरा। तर यो एभ्री डे प्र्याक्टिस गर्दाखेरि कस्तो होला जस्तो लाग्छ तपाईँलाई? Should we practice it? जुन तरिकाले अहिले काठमाडौँको सिचुएसन छ, काठमाडौँको सिचुएसन हेर्दाखेरि यहाँलाई के लाग्छ, हामीले यो कुरा प्र्याक्टिस गर्नुपर्छ कि पर्दैन, के लाग्छ बताउनु होला, तपाईँको विचारधारा दिनु होला। तिमीलाई के लाग्छ?
अब एभ्री डे बेसिसमा त I think अलि हुन्छ नि, अब एभ्री डे हुन्छ नि, एभ्री डे बेसिसमा ट्रान्सपोर्टेसन युज गर्ने मान्छेहरूलाई चाहिँ अलिक गाह्रो चाहिँ हुन्छ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि चाहिँ अब डिस्टेन्सको पनि कुरा हुन्छ होइन। सो आफ्नो भेहिकल भयो भने छिटो छरितो हामीले चाहिँ आफ्नो अब डेस्टिनेसनमा पुग्न सजिलो भयो। तर जुन प्रकारले चाहिँ अब हाम्रो चाहिँ क्यापिटल सिटीको चाहिँ अहिले चाहिँ अब एयर पल्युसनको चाहिँ लेभल चाहिँ बढ्दै गइरहेको छ होइन। सो त्यसले गर्दा चाहिँ हेल्थमा चाहिँ अति नै इफेक्ट भइरहेको छ। सो त्यही भएर I think every day नभयो भने एटलिस्ट हुन्छ नि हामीले चाहिँ अल्टरनेटिभ डेजमा, विकमा अल्टरनेटिभ डेजमा चाहिँ गर्ने हो भने चाहिँ त्यसरी चाहिँ धेरै नै इफेक्टिभ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दाखेरि त्यही माथि काठमाडौँको ट्राफिक सबैजनाले कुनै न कुनै पोइन्टमा भोग्नु नै भएको छ होला होइन। अनि त्यही माथि अर्को कुरा चाहिँ पल्युसनको कुरा भइरहेको छ अहिले सबैजना। अनि अहिले न्युजमा आएको अनुसार चाहिँ अहिले चाहिँ एकदमै अब चिसो महिना पनि चिसो अब मौसम पनि चलिरहेको छ, त्यही माथि अब धुलो धुवाले गर्दा चाहिँ अहिले चाहिँ अब धेरै नै अब भनौँ न ब्रिदिङ प्रब्लम्सहरू भएको अब रिलेटेड त्यो कुरा चाहिँ एकदमै धेरै चाहिँ समस्याहरू आइरहेको छ अरे होइन। सो I think धेरै कुराहरूको चाहिँ अब प्रब्लम्सहरूको चाहिँ सल्युसन निस्किन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। So I think we can try हुन्छ अल्टरनेटिभ डेजवालामा चाहिँ।
म चाहिँ I think it should be done every day भन्छु म चाहिँ। र I think यसमा with one clause that I would say is public vehicle चाहिँ बरु सबै चल्न दियो भने चाहिँ, लाइक पब्लिक भेहिकल चाहिँ जोड बिजोड जुन पनि चलोस् पब्लिक भेहिकल, बट प्राइभेट चाहिँ कम होस्।
प्राइभेटमा चाहिँ।
सो त्यो गरियो भने चाहिँ धेरै कन्ट्रोल हुन्छ नि। I think it's time we need to do this जस्तो पनि लाग्छ। जुन तरिकाको पल्युसन भएर, जुन तरिकाले एकदम पल्युसन भएको भएका कारणले गर्दाखेरि जुन चाहिँ वेदर डिग्रेड भएको छ, काठमाडौँको city has been degraded on itself हुन्छ नि धेरै कारणले गर्दाखेरि। तर I think यसरी धेरै कन्ट्रोल हुन्छ जस्तो लाग्छ। र म चाहिँ के भन्छु नि, this should be practice, किनभने एक दिन हामीले एउटा भेहिकल कम कुदायौँ भने एटलिस्ट पल्युसन त कम गऱ्यौँ। सायद धेरैजनाले त्यो दिन एप बाइक सेयर गर्नुहुन्थ्यो होला, गाडी सेयर गर्नुहुन्थ्यो होला, त्यो भइसकेपछि एकजनाले त कम कुदाउनु भयो, फ्युल पनि तपाईँको सेभ हुन्छ at the same time. And public भेहिकल्सहरू छन्, पब्लिक भेहिकल्स अलिकति राम्रो भइदियो भने, अझै राम्रो भइदियो भने चाहिँ धेरैजनाले प्रयोग पनि गर्नुहुन्छ नि। म चाहिँ के भन्छु भने it must needs to be practice, this is what I have to say. र एभ्री डे गर्नैपर्छ till certain point of time, until unless that pollution comes to certain level, होइन? सो त्यो नआउन्जेलसम्म चाहिँ we need to practice. तिमीले 3 महिना नै यो कुरा गऱ्यो भने यति धेरै चेन्जेस आउँछ कि, यति धेरै चेन्ज आउँछ। So maybe after 3 months that we can again go back to the normal life, right? Like letting people use their own vehicles again. So guys, it should be practice. तपाईँलाई के लाग्छ बताउनुहोस्। Call us, number 5492002, 5492003.
यो सब अहिले चाहिँ अब हाम्रो क्यापिटलमा चाहिँ मेजर इभेन्टहरूमा चाहिँ त्यस्तो गरिँदै आइरहेको छ होइन। जस्तै अब यो सार्कको चाहिँ ओपनिङ र क्लोजिङ सेरेमनी, त्यसै गरी चाहिँ अब कुनै पनि हाम्रो चाहिँ अब इन्टरनेसनल डेलिगेट्सहरू चाहिँ आउनुहुन्छ देशमा, त्यो दिनको लागि स्पेसली चाहिँ अब यसरी अल्टरनेटिभ अब नम्बर प्लेट अनुसार चाहिँ भेहिकलहरू चलाउनुहोस् भनेर चाहिँ हाम्रो चाहिँ अथोरिटीले भन्नुहुन्छ। त्यसले गर्दा धेरै सजिलो भएको नि तपाईँले महसुस गर्नुभएको होला। किन भन्दाखेरि तपाईँको नम्बर परेको छ तर अर्को चाहिँ नम्बर परेको छैन भने तपाईँले त्यो आफै फिल गर्नुभएको होला, हामीले भन्दा पनि होइन। तपाईँ हुन्छ नि, ए ल आज चाहिँ ट्राफिक कम चाहिँ आज सजिलो भयो, अलि धुवाँ धुलो पनि कम जस्तो फिल भइरहेछ आफूलाई भन्ने अब महसुस गर्नुभएको होला होइन। सो पक्कै
र ट्राफिक पनि अभियसली कम छ र ट्रान्सपोर्टेसनलाई पनि सजिलो भयो होला। कतिपय ठाउँमा त आज तपाईँ हिजोको भन्दा आज छिटो पनि पुग्नु भएको छ होला अफिसहरू, होइन? So I think that's gonna be an advantage जस्तो लाग्छ मलाई चाहिँ।
या अनि आजको दिनमा चाहिँ बिसाइड्स त्रिपुरेश्वरको एरिया चाहिँ अरू ठाउँ चाहिँ खाली खाली नै छ होला होइन। किन भन्दाखेरि चाहिँ आज जुन चाहिँ हाम्रो चाहिँ फाइनल म्याचको चाहिँ महोत्सव चलिरहेको थियो त्रिपुरेश्वर चोकमा चाहिँ स्टेडियमभित्र मात्रै होइन, स्टेडियम बाहिर पनि त्यही नै सङ्ख्यामा चाहिँ हाम्रो दर्शकहरू बसेर चाहिँ त्रिपुरेश्वर WTC बिल्डिङमा चाहिँ जुन चाहिँ अब लाइभ चाहिँ टेलिकास्ट देखाइएको थियो होइन, त्यो हेर्नको लागि त्यहाँ पनि एउटा महोत्सव नै थियो होइन। सो त्यो एरियामा चाहिँ आज अलिक गाह्रो नै छ होला, बट अरू ठाउँमा चाहिँ आज एकदमै खुल्ला छ होला ट्राफिक चाहिँ।
Well, that is there. धेरै मेसेज आएको छन्, मेसेज पढ्दै हाल्छु। रोबिन शर्मा, सरी, रोबिन श्रेष्ठ हुनुहुन्छ, उहाँ के हुनुहुन्छ, दाई जित्यो नेपालले भन्नुभएको छ। हजुर भाइ, जित्यो नेपालले है।
Yes.
र त्यसै गरी सञ्जीव मानन्धर हुनुहुन्छ, Nepal won the match, I'm very proud of Sunil Bal भनेर लेख्नु भएको छ। सबैजना निकै नै प्राउड छौँ हाम्रो ओभरअल नेपाली टिमदेखि चाहिँ हामी निकै नै खुसी छौँ। कोचदेखि लिएर ट्रेनर्सदेखि लिएर होइन सबैसँग चाहिँ हामी निकै नै खुसी छौँ र नेपालले निकै नै राम्रो खेलेको छ। र त्यसै गरी ओके, सो एके दर्शन हुन्छ, that's right, are we rising up भन्नुभएको छ। कहाँ rising up brother? Okay, so
Yes, we are rising up. अब हाम्रो चाहिँ अब जुन पर्फर्मेन्स रहेको छ हाम्रो स्पोर्ट्स पर्सनको, त्यो तपाईँले पनि हेर्नुभयो होला।
मैले कुन कन्टेक्स्टमा लेख्नुभयो यो चाहिँ मैले बुझिनँ होइन, यो छुट्टै मेसेज हो यो।
त्यही त, तपाईँले हेर्नुभयो होला, सबैजना एकदमै A1 performance थियो। Yes, we are rising up.
र आशिका थापा हुनुहुन्छ, उहाँ कङ्ग्रेचुलेसन्स भनिराख्नु भएको छ नेपाली टिमलाई। सुनिल हुनुहुन्छ, उहाँ पनि निकै खुसी हुनुहुन्छ। र विनय हुनुहुन्छ, उहाँ पनि नेपालको गेम हेरेर सबैजना एकदमै खुसीको साथ मेसेज पठाइराख्नु भएको छ होइन। सो हाम्रो भाइले मेसेज पठाउनु भएको छ, 2-1 मेरो प्रेडिक्सन थियो, एकदम राइट भयो भनेर भन्नुभएको छ होइन। सो ट्रु, तपाईँको प्रेडिक्सन मिलेछ। र त्यसै गरी जीवनजी हुनुहुन्छ, उहाँ के भन्नुहुन्छ भने जय नेपाल दादा दिदी, म जीवन खड्का हाल दुबईमा, हामीले जित्यौँ, बधाई नेपाली फुटबल टिमलाई, बधाई हामी सबै नेपालीलाई, उत्कृष्ट खेल प्रदर्शन र दोस्रो स्थानको लागि बधाई टिम भुटान भनेर भन्नुभएको छ। र भुटानको लागि चाहिँ आज गोल्डन अपर्च्युनिटी थियो, एक हिसाबले एकदमै गोल्डन अपर्च्युनिटी थियो, किनभने भुटानले अहिलेसम्म पनि स्वर्ण पदक जितेको छैन यसपालिको साग गेम्समा चाहिँ। सो फुटबल थियो एउटा चान्स जुनमा चाहिँ उहाँले स्वर्ण पदक जित्न सक्नुहुन्थ्यो, तर त्यो पनि हातबाट गएको छ। सो उहाँहरूले चाहिँ यसपालि सिल्भर जित्नु भएको छ। सो उहाँलाई चाहिँ धेरै धेरै बधाई रहेको छ भुटानको टिमलाई। र ओभरअल अघि हामी फुटबल हेर्दाखेरि पनि कम्युनिटीमा पनि सुनिरहेका थियौँ, जुन चाहिँ फिफा सेलेक्सन गेम थियो त्यतिखेर नेपालले धेरै, सरी भुटानले नेपाललाई धेरै मद्दत पनि गरेको थियो ग्राउन्ड दिएको कारणले। सो त्यतिखेर हाम्रो दशरथ रङ्गशाला कन्स्ट्रक्सनमा भएको कारणले गर्दाखेरि, रेनोभेसनमा भएको कारणले गर्दाखेरि नेपालमा गेम हुन सकेको थिएन। र त्यसको लागि जुन चाहिँ गेम खेल्नुपर्ने थियो त्यो गेम चाहिँ भुटानमा गएर खेलिएको थियो। र त्यतिखेर भुटानमा चाहिँ जसले गेम हेर्नुभयो धेरैजना नेपाललाई समर्थन गरेर चाहिँ त्यहाँ गेम हेरिएको पनि देखियो। लाइभ भिडियोजहरू हेर्दाखेरि चाहिँ नेपालको सपोर्टमा चाहिँ भुटानले चाहिँ गेम हेरिरहेको थियो दर्शकहरू। सो देख्दा निकै खुसी लाग्यो। र एनिवेज अब यो दुवै टिम राम्रो खेल्नुभयो, दुवैजनालाई धेरै धेरै कङ्ग्रेचुलेसन्स। र let's take in our another call. Hello.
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 Hello Gauravji.
हजुर, के छ हालखबर?
ठिक छ नि, तपाईँको के छ नि हालखबर?
ठिकै छ।
ठिकै छ। एक ठिकै मात्रै? नेपालले जितिसक्यो, ठिकै मात्रै?
अँ, ठिकै छ।
गौरव सुन्नुहोस् न, टिभी म्युट गरिदिनुहोस् न सुरुमा।
अँ, ठिकै छ।
ल धन्यवाद, फोन थिच्नु भएछ उहाँले, ल बधाई छ तपाईँलाई, एकदम फिडब्याक सुनिरहेको थियौँ।
ओके।
So guys, the callers, they are more interesting things. र त्यसै गरी अब next thing we gonna talk is related to football and other sports, and specially यो चाहिँ एउटा देशको बारेमा रहेको छ। सायद धेरैजनाले समाचार सुन्नुभयो होला, धेरै सुन्नु भएको छैन होला, सुन्दाखेरि कतिजनालाई अचम्म पनि लाग्छ होला भने कतिजनाले चाहिँ यो अलरेडी सस्पेक्ट गरिसक्नु भएको थियो होला यो कुरा। सायद धेरैजनाले यसको बारेमा पहिला लेख्नु पनि भएको थियो होला, बोल्नु पनि भएको थियो होला, तर आज चाहिँ यो एउटा अर्गनाइजेसनबारे चाहिँ यो कुराको बारेमा चाहिँ बाहिर निस्केको समाचार र के भनेर हेर्नलाई चाहिँ वा सुन्नलाई चाहिँ you guys have to wait until we come back from a musical break. So enjoy this. We'll catch you guys after that. Welcome back after the commercial break. You guys are watching Call Kantipur. We talk about football. I'm sure there is any guys are still talking about it. There is any यतिखेर दशरथ रङ्गशालामै हुनुहुन्छ होला, इन्जोय गरिरहनु भएको छ होला। So enjoy the ending ceremony as well. So जुन चाहिँ आजको एन्डिङ सेरेमनी छ त्यो पनि भव्य तरिकाले हुन गइरहेको छ, त्यो पनि हेर्नु होला। So witness it and I'm sure it's gonna be a lovely time there.
Yes, अनि अहिले चाहिँ अब चारैतिर चाहिँ अब देशभरि नै अब फुटबलमय चाहिँ अब भइरहेको छ सबैको अब समय अहिले। तर आजको फाइनल फुटबल म्याच सँगसँगै हाम्रो चाहिँ महिला बास्केटबल टिम पनि फाइनलमा प्रवेश गरेर इन्डियासँग भिडिरहेको थियो होइन। सो अब अहिले अपडेट चाहिँ हामीले पाइसकेका छैनौँ। सो अब नेपाल र इन्डियाको जुन चाहिँ बास्केटबलको फाइनल चलिरहेको थियो त्यसको चाहिँ update you have?
No, I don't know. मैले फलो गरेको थिइनँ त्यो, but I'll ask and I'll tell you before the show finishes. So anyways, that's there.
Yes.
So guys, the second thing that I was talking about is Russia चाहिँ यतिखेर चाहिँ ब्यान लगाएको छ होइन। So Russia will not be able to participate in the next coming Olympic, Paralympics र त्यसै गरी युरो पनि खेल्दैन र साथसाथै 2022 को वर्ल्ड कप पनि खेल्दैन। सो यो चारवटा ठुल्ठुलो स्पोर्टिङ इभेन्ट्सबाट चाहिँ रसियालाई चाहिँ हटाइएको छ। र कसले हटायो भन्दाखेरि चाहिँ जुन चाहिँ हाम्रो डोपिङ अर्गनाइजेसन छ, that takes care after ड्रग्सहरू। सो if प्लेयर्सहरू चाहिँ ड्रग्स युज गरेका छन् कि छैनन्, स्पेसल टाइप स्टेरोइड्सहरू युज गरेका छन् कि छैनन्, अर एनर्जी बुस्टर केही ड्रिङ्कहरू खाइरहेका छन् कि मेडिसिन्सहरू खाइरहेका छन् कि भनेर चेक गर्ने एउटा अर्गनाइजेसन छ, होइन? सो त्यो अर्गनाइजेसन अनुसार चाहिँ धेरैजना रसियन प्लेयरहरूलाई चाहिँ यो युज गरिएको चाहिँ भेटाइएको छ। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ एकदमै स्ट्रिक्ट एक्सन लिएर चाहिँ यो चाहिँ इन्करेज नहोस् भन्ने हिसाबले चाहिँ they have banned Russia's from all the big sporting events. So ठुल्ठुलो स्पोर्टिङ इभेन्ट्सहरूबाट चाहिँ सबै ठाउँबाट चाहिँ रसियालाई ब्यान लगाइएको छ। र if Russia wants to go against this petition, उहाँहरूलाई चाहिँ 21 दिनको समय पनि दिइसकेको छ। Or feel that or take this हुन्छ नि, लाइक होइन यो चाहिँ हाम्रो दोष लगाइएको हो भनेर पेटिसन गर्नुपर्छ भने चाहिँ they have to file a case भनेर भनेको छ र यसको लागि चाहिँ 21 दिनको म्याद दिएको छ। And it's pretty shocking to know this. एक हिसाबले चाहिँ हो रहेछ भने चाहिँ स्ट्रिक्ट भएको चाहिँ धेरै राम्रो पनि हो, so that none of the other nations practice this. एउटा स्पोर्ट्सम्यानसिप भन्ने कुरा चाहिँ मर्छ यो कुराकानीबाट र जसरी जहाँ जे गरेर भए पनि जित्ने भन्ने पनि आउँछ कुरा, होइन? सो I am happy एक हिसाबले if this is the truth, होइन? किनभने अब एक हिसाबले चाहिँ के अरे it has been proven भनेर भनिसकेको छ। Russia is still yet to fight back on this thing. So हेरौँ भोलि पर्सिको दिनमा चाहिँ के हुन्छ अब।
यस, अब my game is fair play जुन चाहिँ एउटा रुल रहेको छ, होइन, सबै पनि स्पोर्टमा त्यो लागू हुनुपर्छ, लागू भइ पनि रहेको छ, होइन? अनि रसिया अनि डोपिङको इस्युजहरू विगतका वर्षमा पनि आउँदै गरेको हामीले न्युजहरू कता कता सुनिरहेको हुन्थ्यौँ। जहिले पनि अब रसियन एथलिटहरू चाहिँ अब डोपिङको चाहिँ अब उहाँहरू चाहिँ इन्भेस्टिगेसनमा पर्नुभयो, अनि रसियन जुन चाहिँ कमिटी रहेको छ स्पोर्ट्सको, उहाँहरूलाई चाहिँ अब क्वेसन इन्भेस्टिगेसन भयो, क्वेसन एन्ड आन्सर क्वेसनहरू सोधियो भन्ने कुरा हामीले टाइम एन्ड अगेन सुनिरहेकै हो, होइन? सो अब जुन चाहिँ अब वर्ल्ड एन्टी डोपिङ एजेन्सी रहेको छ, होइन, उहाँको अनुसार चाहिँ विगतको वर्षमा अब रसियन टिमलाई चाहिँ, रसियन टिम अनि कन्ट्रीलाई चाहिँ उहाँहरूले चाहिँ अब नोटिस पनि पठाउने गर्नुहुन्थ्यो, तपाईँहरूले चाहिँ हामीसँग चाहिँ अब भनौँ न कन्ट्याक्टमा आउनु पऱ्यो, तपाईँहरूको सबै कुरा हामीसँग डिस्कस गर्नु, सबै कुरा पारदर्शी हुनु पऱ्यो भन्ने टाइम एन्ड अगेन उहाँहरूको तर्फबाट चाहिँ अब लेटर्सहरू पठाउँदा, उहाँहरूको तर्फबाट चाहिँ कम्युनिकेट गर्न खोज्दा पनि रसियाको तर्फबाट चाहिँ त्यति चाहिँ अब क्लियरली सबै कुरा नखुलेको भन्दै उहाँहरूले चाहिँ लास्ट इयर नै अब तपाईँहरूले हामीसँग राम्रोसँग हरेक कुरा चाहिँ पारदर्शी भएर काम गर्नु भएन भने चाहिँ हामी चाहिँ बाध्य हुन्छौँ तपाईँहरूप्रति चाहिँ एकदमै स्ट्रिक्ट चाहिँ हामी चाहिँ अब कुनै पनि एउटा ल या पनिसमेन्ट चाहिँ तपाईँहरूको लागि राख्नुको लागि भनेर भनिसकिएको थियो। तर पनि अब वर्ल्ड एन्टी डोपिङ एजेन्सी र अब रसियन टिमको चाहिँ अब कुरा चाहिँ अब त्यति अब मिल्न नगएको अवस्थामा चाहिँ यो चाहिँ अब डिसिजन चाहिँ अब वर्ल्ड डोपिङ एजेन्सीको तर्फबाट चाहिँ आएको छ, होइन? अनि रसियन अब अथोरिटीहरूले चाहिँ के भन्नु चाहिँ यो जस्ट केही पनि होइन, जस्ट हामीलाई चाहिँ बदनाम गर्न चाहिँ अब यो सबै डिसिजन लिएको हो भनेर भन्नुभएको छ। तर
Well, there is proof behind it. So त्यो भएको कारणले गर्दाखेरि चाहिँ वाडाले यत्तिकै चाहिँ एक्सन्स लिँदैन। WADA भन्ने अर्गनाइजेसन छ, उसले भने जस्तै वर्ल्ड एन्टी डोपिङ एजेन्सी भनेर भनिन्छ यसलाई। सो यसले चाहिँ सबै खेलकुदमा चाहिँ जुन जुन देशको पार्टिसिपेसन हुन्छ, कोही माथि शङ्का लाग्यो भने चाहिँ त्यही there and then they can always check the players, होइन? सो त्यो गर्न सकिन्छ। र रसियामा चाहिँ यो इन्टरनल गेम्सहरू हुँदाखेरि पनि एकदम रसियामा चाहिँ कुरा निकै नै फेमस छ, डोपिङको कुरा चाहिँ निकै नै फेमस छ, होइन? सो रसियाको धेरै स्पोर्टिङ इभेन्ट्सहरूमा त्यहाँको जुन चाहिँ डोमेस्टिक लिग्सहरू हुन्छ फुटबलको, त्यसमा पनि यसको प्रयोग भएको चाहिँ देखिन्छ, होइन? So at different interviews we seen lot of people admitting to it. रसियनको धेरै अफिसियल्सहरूले पनि यो कुरा चाहिँ कतिपय ठाउँमा चाहिँ ब्लर्ड भिडियोजहरू पनि हेरेको छु, डकुमेन्ट्रीहरू, जहाँ चाहिँ उहाँहरूले चाहिँ एक्सेप्ट पनि गर्नुभएको छ, yes, they use certain type of energy boosters, stamina बुस्टर्सहरू, होइन? सो त्यो युज गरिएको भनेर भनिएको छ। र the another sad thing is कुनै पनि यो इभेन्टमा चाहिँ रसियाको झन्डा र नेसनल एन्थम पनि बज्दैन भनेर चाहिँ भनिएको छ, which is really sad. Participate नगरे पनि, क्वालिफाई नभए पनि हरेक देशको चाहिँ अब झन्डा एज अ रेस्पेक्ट पनि राखिन्थ्यो भने अब झन्डै हटिसकेपछि चाहिँ I think there's a very strict action taken against them. र अब यहाँनिर यहाँहरूले के सोच्नुहुन्छ होला भने, what if the players haven't used it so far? अहिलेसम्म ती प्लेयर्सहरू, कोही त प्लेयर्स यस्ता पनि छन् होला जसले प्रयोगै गरेका छैनन् होला यस्ता सामानहरू। सो उहाँहरू चाहिँ they have to go through a test र टेस्ट गरेर दिइसकेपछि चाहिँ if they can verify that they have never used any such things, maybe steroids होला or maybe other anything what they use to excel in their performance, होइन? सो त्यस्तो कुनै केही औषधि युज गर्नु भएको छैन भने चाहिँ they can participate, but on a very single term, and they have to be on neutral ground. So neutral ground भनिसकेपछि न्युट्रल फ्ल्याग भनौँ, उहाँले चाहिँ देश रिप्रेजेन्ट गर्न पाउनुहुन्न त्यसमा। सो एकदम न्युट्रल स्टेटमा लगेर चाहिँ खेल्नुपर्छ र उहाँहरू खेल्ने बेलामा न त देशको झन्डा देखाइन्छ न त नेसनल एन्थम बज्छ। सो त्यो ग्राउन्डमा चाहिँ उहाँले खेल्नुपर्छ। र यस्तो एउटा इन्सिडेन्ट पहिला पनि भएको थियो, त्यो चाहिँ प्यारालम्पिकको बेलामा भएको थियो।
र योभन्दा अगाडिको ओलम्पिक्स भन्दा अगाडिको प्यारालम्पिक्स, त्यतिखेर चाहिँ रसियालाई चाहिँ यसरी नै डोपिङको केसमा भएको कारणले गर्दाखेरि जो जो प्यारालम्पिक्समा पार्टिसिपेट गर्नुभयो त्यतिखेर पनि ब्यान लागेको कारणले गर्दाखेरि चाहिँ न्युट्रल स्टेटमा बसेर चाहिँ रसियाका प्लेयर्सहरूले त्यतिखेर गेम खेल्नु परेको थियो। And this comes as a shock. आज रसिया आयो, भोलि पर्सिको दिनमा सायद अरू देशहरू पनि निस्किन सक्छन् होला, and it's pretty sad to know about this.
यस, अब रसियाको कुरा गरौँ भने सपोज अब 100 मध्ये ल 50वटा प्लेयर्सहरूले चाहिँ अब त्यस्तो अब केमिकलहरू युज गर्नुहुन्छ, तर हाफ the 50लाई त अनफेयर नै हुन जान्छ होइन?
त्योभन्दा नि most shocking for me is that एउटा पर्टिकुलर स्पोर्ट्स भए म हो भन्न सक्थेँ क्या।
होइन, तर
Now imagine almost सबै स्पोर्ट्समा ब्यान लगाइएछ क्या सबै, that is pretty much shocking के।
त्यही त, अब त्यही भएर अब त्यही कुरालाई चाहिँ मध्यनजर गरेर चाहिँ वर्ल्ड एन्टी डोपिङ एजेन्सीले चाहिँ ल ठिक छ, अब हामीले चाहिँ हुन्छ as a whole as a country चाहिँ हामीले चाहिँ इन्भेस्टिगेट गर्ने हो, तर कुनै पनि अब प्लेयर चाहिँ अब क्लिन आउन सक्छ भने उहाँको चाहिँ त्यो चाहिँ भनौँ न उहाँको जुन चाहिँ राइट छ आफ्नो आफ्नो गेमलाई प्रस्तुत गर्ने, त्यो चाहिँ नखोसियोस् भनेर उहाँले चाहिँ न्युट्रल फ्ल्यागको अन्डरमा चाहिँ उहाँहरूले चाहिँ पार्टिसिपेट गर्न पाउनुहुन्छ भन्ने जुन चाहिँ अब डिसिजन लिनुभयो त्यो चाहिँ एकदमै हुन्छ नि एप्रिसिएबल छ। किन भन्दाखेरि एउटाको गल्तीले अर्कालाई चाहिँ किन हार्म हुने भन्ने कुरा हो होइन। अनि अर्को कुरा यस पक्कै पनि अब एउटा कुनै पनि देशको चाहिँ प्लेयरले हुन्छ नि जति पनि आफ्नो फेसिलिटीहरू छ, जति पनि आफ्नो चाहिँ ट्रेनिङ त्यसमा बेस्ड भएर बेस्ट पर्फर्मेन्स दिन सक्छ भने चाहिँ कुनै पनि अब प्लेयरले या कन्ट्रीले कुनै धाँधली गरेर चाहिँ अगाडि बढ्छ भने त्यो एकदमै दुःखद कुरा हो। किन भन्दाखेरि चाहिँ सबैजनाको मेहनत बराबर हो होइन, सबैजना त्यति नै अब मेहनत गर्नुहुन्छ, त्यति नै हार्डवर्क डेडिकेसन छ, तर केही रिजन्सहरूले अर्को कन्ट्री अर्को प्लेयर अगाडि बढ्छ भने चाहिँ उहाँहरूलाई सरासर अन्याय नै हुन्छ। So I think it's a very हुन्छ नि appreciable decision from the side of World Anti Doping Agency. मलाई लाग्छ यो इन्सिडेन्ट पछि अब कुनै पनि देशले या कुनै पनि प्लेयरले चाहिँ भनौँ न अब डोपिङको युज गरेर चाहिँ उहाँहरूले चाहिँ आफ्नो पर्फर्मेन्सलाई एनहान्स गर्ने चाहिँ अब चाहिँ this is very रङ, हामीले गर्नु हुँदैन भनेर चाहिँ सोच्नुहुन्छ जस्तो लाग्छ है मलाई चाहिँ अब चाहिँ।
Well, we got to see that what's going to happen in the coming days. I'm very shocked with the Euro Games, sorry, Euro Cup. जुन चाहिँ it's right next to भन्छु Euro Cup, अब छिटै नै हुन लागिरहेको छ Euro Cup. So त्यो भएको कारणले गर्दाखेरि now Russia is going to not participate in that, right? So that is sad for them. I don't know if they're going to participate with new team. No idea. They might, they might not. होइन, सो नयाँ टिम लिएर पार्टिसिपेट गर्नु गाह्रै हुन्छ, किनभने जुन चाहिँ टिम फर्म भइसकेको छ त्यो टिमले त्यहाँमध्ये पनि 4जना खेल्न पाउने, 5जना खेल्न नपाउने भयो भने what's gonna scenario be like? So this very much shocking. So सायद धेरैजनालाई पनि एकदम सक हुनुभएको छ होला यो सुनेर द्याट रसियालाई चाहिँ 4 वर्षको ब्यान लगाइएको छ र कुनै पनि खेलकुदमा चाहिँ पार्टिसिपेट नगर्नु भनेर चाहिँ आदेश आएको छ until unless the players are clean र सर्टेन निकायबाट चाहिँ ओके नभनुन्जेलसम्म चाहिँ यी देशहरूलाई चाहिँ पार्टिसिपेट गर्न दिइन्न। So it's a big shock for me and I'm sure you guys must be shocked listening to this. यो त भइहाल्यो सकिङ। अर्को सकिङ कुरा सुन्नुहुन्छ भने चाहिँ this is pretty interesting and nice one. So Pablo Escobar सायद धेरैजनालाई थाहा छ होला, the drug lord होइन, कोलम्बियाका drug lord. He died many years back. So उहाँको फिल्मसहरू हेरेका छौँ, डकुमेन्ट्रीहरू हेरेका छौँ हामीले। So I'm sure you guys know lot about Pablo Escobar, right? So Pablo एस्कोबारको नाममा चाहिँ अहिले एउटा फोन बाहिर आएको छ and that too is an foldable phone. It's a very nice foldable phone. Recently स्यामसङले निकालेको थियो foldable phone. So this is how the phone looks like. So you can call it a tablet as well एक हिसाबले होइन। र this was launched on 3rd of December. ठ्याक्क it marks his death anniversary as well. र his brother who is 71 years old, Pablo एस्कोबारको, so उहाँहरूकै कम्पनी escobar.inc बाट चाहिँ यो फोन रिलिज गरिएको थियो and people are excited with this है। So they are very excited with this phone. र I think the नाम पाब्लो एस्कोबार एन्ड पाब्लो एस्कोबार भएको कुराले गर्दाखेरि यो एकदम अट्र्याक्टिभ भइसकेको छ and it's on everyone's site भनौँ न यो कुरा चाहिँ।
यस, पक्कै पनि one more time the world will be talking about Pablo Escobar होइन। सो धेरै वर्ष अगाडि चाहिँ पाब्लो एस्कोबारको एकदमै बिग बिग थियो पुरा हुन्छ नि विश्वभरि नै। सो अब चाहिँ अब नेगेटिभ कुराले होइन, अब चाहिँ भनौँ न अहिलेको इन ट्रेन्ड कुराले which is the smartphones होइन। सो पक्कै पनि पाब्लो एस्कोबार नामक चाहिँ फोन चाहिँ बजारमा आइसकेको छ। I think एकछिनको लागि भए पनि हुन्छ नि मान्छेले ल किन्ने नकिन्ने भए हेर्न त जाउँ भने चाहिँ स्टोरसम्म जान्छ होला जस्तो लाग्छ। किन भन्दाखेरि अब जुन प्रकारले चाहिँ अब पाब्लो एस्कोबारको भाइ रोबर्टो एस्कोबारले चाहिँ भन्नुभएको छ, उहाँको चाहिँ अब टार्गेट भनेको उहाँले चाहिँ एप्पल कम्पनीले चाहिँ कम्पिटिसन दिने चाहिँ हुन्छ नि एउटा चाहिँ अब एम्बिसन लिएर चाहिँ उहाँले चाहिँ अब स्मार्टफोनको चाहिँ अब इन्डस्ट्रीमा चाहिँ अब उहाँले सुरुवात गर्नुभएको छ होइन। सो एम त उहाँको एकदमै ठुलो छ होइन। सो let's see उहाँ चाहिँ कतिको सक्सेसफुल हुनुहुन्छ। फर्स्ट फोनदेखि नै उहाँहरूले चाहिँ न्युजमा आइसक्नु भएको छ पाब्लो एस्कोबार फोन। एकदम इभन मैले पनि फर्स्ट टाइम सुन्दा एकछिन म पनि सक भएँ होइन, पाब्लो एस्कोबार नामक फोन कस्तो चाहिँ होला भनेर होइन। सो पक्कै पनि अब वर्ल्ड वाइड नै अब यसको रिभ्यू हुन्छ होला, सबै टेक गुरुजहरूले चाहिँ अब विचार गर्नुहुन्छ यो फोन चाहिँ कस्तो हो, किन चाहिँ यति हाइपमा भन्ने कुरा चाहिँ सबै विचार गरिसकेपछि यस we will see अब पाब्लो एस्कोबार नामक फोनले चाहिँ अब मार्केट कतिको लिन्छ अनि in the real sense Apple कम्पनीलाई चाहिँ कम्पिटिसन दिन सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ हेर्नै पर्नेछ।
So guys, but the main thing about this is the screen used here, किनभने जुन जुन पनि फोल्डेबल फोन्सहरू आएका छन् त्यसको लागि चाहिँ मेजर कन्सर्न भनेको is the screen. So अब हाम्रो फोनको स्क्रिनहरू चाहिँ बेसिकली धेरै जस्तो ग्लासेसहरू छन्, अहिलेसम्म सुनिराख्नु भएको छ गोरिल्ला ग्लास, गोरिल्ला ग्लासेस त्यो पनि अपडेट हुँदै आइरहेको छ। र वेराज अब अहिलेको दिनमा जब फोल्डेबल फोन्सहरू आइरहेछन् धेरै जस्तो screens are made from plastic. So यो चाहिँ प्रिपेटेड प्लास्टिक भन्ने मटेरियलबाट चाहिँ बनाइएको छ and the company has stated that it's one of the very strongest screen that you'll find on the market. र यो फोन खासै बिग्रिँदैन, खासै फुट्दा नि फुट्दैन भन्ने चाहिँ उहाँहरूले भन्नुभएको छ। र इफ बिग्रिहाल्यो भने पनि बिगार्ने नै हो भने चाहिँ यसलाई आगो लाएर मात्र बिगार्न सकिन्छ भनेर भनिएको छ। That is there. And another thing why people might buy is because of its price point. Price अनुसार फोन निकै नै सस्तो छ, $349मा you can get it. Whereas स्यामसङकै foldable phone हेर्ने हो भने जुन चाहिँ नयाँ स्यामसङको फोल्डेबल फोन आएको छ, that comes at whopping price about 2200, which is pretty expensive. Now you can see the difference between the two phones. यो फोल्डेबल फोन्सहरूको डिफरेन्स देखिराख्नु भएको छ। मोटोरोलाको नयाँ फोन आउँदैछ नि, it's estimated to be about $1000 है। सो 1 लाख 1.5 लाखको फोन र तपाईँले यहाँनिर 40,000मा यो फोन ट्याब्लेट पाउँदै हुनुहुन्छ। सो कतिको फरक छ भन्ने कुरा थाहा पाइराख्नु भएको छ। I told you about 2-2.5 लाखको फोन र त्यसपछि 1 लाखको foldable phone and then now about this. So I think his lovers, his followers might buy it. And अर्को सजिलो कुरा एन्ड्रोइड छ, सो त्यो भएको कारणले गर्दा एपहरूदेखि लिएर विभिन्न थोक पनि यहाँले सजिलै पाउनुहुन्छ र भोलि पर्सिको दिनमा अपडेट गर्नु पऱ्यो भने पनि सायद त्यति गाह्रो चाहिँ हुँदैन होला। Let's see के हुन्छ अब यो फोनको चाहिँ।
अनि अर्को कुरा चाहिँ अब धेरै मान्छेले चाहिँ एन्टिक कुराहरूको कलेक्सनको इन्ट्रेस्ट हुन्छ होइन, सो हबी हुन्छ। सो उहाँहरूले चाहिँ पक्कै पनि यो फोन चाहिँ हुन्छ नि आफ्नो कलेक्सनमा राख्नको लागि मात्रै भयो भने किन्नुहुन्छ होला जस्तो लाग्यो, किनभने yes I own a Pablo Escobar phone भन्ने जुन चाहिँ उहाँहरूसँग फिलिङ हुन्छ होला। सो let's see. अनि अर्को कुरा प्राइस रेन्जको कुरा गर्नुपर्दा मलाई चाहिँ के लाग्छ भन्दा अहिलेको टाइममा कति धेरै अब स्मार्टफोन कम्पनीजहरू आइरहेको छ, उहाँहरूको चाहिँ मेजर कन्सर्न कस्तो हुन्छ भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ एकदम रिजनेबल प्राइसमा राम्रोभन्दा राम्रो फिचर्सहरू चाहिँ प्रोभाइड गर्ने उहाँहरूको चाहिँ अहिले कम्पिटिसन चलिरहेको छ होइन। एज we know अब स्यामसङको हाई एन्ड फोनहरू अनि एप्पल कम्पनीको फोन्सहरू चाहिँ एकदमै एक्सपेन्सिभ हुन्छ युजली। सो त्यही भएर चाहिँ हामीले सकेसम्म अब कुनै पनि कम्पनीले चाहिँ रिजनेबल प्राइसमा राम्रोभन्दा राम्रो फिचर्स चाहिँ प्रोभाइड गर्ने चाहिँ कम्पिटिसन भइरहेको बेला अब पाब्लो एस्कोबारले चाहिँ रिजनेबल प्राइसमा सबै चाहिँ फिचर्सहरू राम्रो दिन सक्यो भने चाहिँ why not होइन।
And guys, this phone was out on to mark his 26th death anniversary. So त्यही मार्क गर्नलाई पनि निकालिएको थियो। And I don't know how it's gonna take the market, we'll see in the coming days. र अहिलेको लागि पालो भएको छ for a beautiful song. We'll catch you guys after that. Welcome back. I hope you guys enjoyed that song. I hope you guys had a good time listening to that song as well. र बास्केटबलको कुराकानी गरिहाल्यौँ, अघिले त्यही कन्टेक्समा कुराकानी त निकालि नै हाल्यो। सो फाइनल थियो आज वुमेन डिभिजनको पनि बास्केटबल 5x5 साइडको पनि फाइनल थियो र स्याडली नेपाली गेम हारेको छ होइन। So which is really sad to see. अब the girls they won silver medal भने केटाहरू चाहिँ ब्रोन्ज मेडल जितेका छन् बास्केटबलमा। र अलिकति चाहिँ हाम्रो प्लेयर्सहरू they play amazing, तर कता न कता कहिलेकाहीँ चाहिँ हाइटको कारणले गर्दाखेरि चाहिँ अलिकति गाह्रो पर्छ when practice when going against other nations भन्छु त्यतिखेर चाहिँ। So but no doubt on the performance, अलिकति हाइटको डिसएडभान्टेज चाहिँ हुन जान्छ नै जान्छ र बास्केटबलमा the more taller players you have it's always better.
Yes, अनि योपालिको 13 साउथ एसियन गेममा चाहिँ हाम्रो अब टिम नेपालले सबै गेममा चाहिँ एकदमै राम्रो प्रदर्शन गरेको छ होइन। अब हामीले गोल्ड, सिल्भर, ब्रोन्ज जिते पनि होइन, तर योपालिको लागि चाहिँ the highlight for me is all the female athletes, जुन प्रकारले चाहिँ उहाँहरूले चाहिँ योपालिको अब साउथ एसियन गेममा चाहिँ पर्फर्मेन्स दिनुभयो, मेडलमाथि मेडल जित्नुभयो अनि एउटा इक्जाम्पल नै सेट गर्नुभयो कि yes even females can excel in every type of sports. So त्यही भएर एकदमै खुसीको चाहिँ अब माहौल रहेको थियो भने 13 साउथ एसियन गेम हामीले होस्ट गरिरहेका छौँ, मेडलमाथि मेडल जितिरहेको छौँ। त्यही माथि महिलाहरूले चाहिँ अब रेकर्ड राखिराख्नु भएको छ, स्टिरियो टाइपहरू ब्रेक गरिराख्नु भएको छ होइन। सो एउटा यङ्गेस्ट प्लेयरले चाहिँ 4वटा स्वर्ण पदक जितेको छ, एउटा ममले चाहिँ दुईवटा बच्चाको आमाले स्वर्ण पदक जितिराख्नु भएको छ, एकजना यङ प्लेयरले चाहिँ वर्ल्ड रेकर्ड राखिराख्नु भएको छ भनेपछि सो पक्कै पनि a proud moment for all the Nepalese women, किन भन्दा yes we can do it all.
So guys, on that positive note, कार्यक्रमबाट बिदा माग्ने बेला पनि भइसकेको छ। आशा गर्छौँ You guys had a wonderful time watching Call Kantipur today. We'll come back tomorrow. We'll have some interesting things to talk about. Maybe आजको कुरा भोलि पनि कन्टिन्यू गर्न सक्छौँ। आज धेरैजना you guys are watching SAI Games, enjoy that, enjoy the closing ceremony as well. र अहिले पनि हामी सामाजिक सञ्जाल चलाउँदाखेरि चाहिँ we've seen some footages here and there. अब अहिलेको हो कि धेरै अगाडिको थाहा पाएन। र म अघि भिडियो हेर्दाखेरि पनि दशरथ रङ्गशालाको वरिपरि चाहिँ अलिकति प्रहरीले प्याटपुट प्याटपुट पिटिरहेको भिडियो चाहिँ देखिरहेको थियौँ। अब त्यो कहिलेको लात मुक्का सब भेटिरहेको चाहिँ कुराहरू भाइरल भइरहेको छ अहिले। And I think this should be handled very properly, होइन? सो एभ्री टाइम पिटेर मात्र चाहिँ हुँदैन सल्युसनको कुरा। सो एट टाइम्स हाम्रो काठमाडौँमा यस्तो गेम्सहरू हुँदाखेरि पुलिसले लाठीचार्ज गर्ने सिनारियो यति धेरै हुन्छ, यति धेरै भइरहेको हुन्छ। And I hope this kind of thing stops. किन भन्नुहुन्छ भने अहिले यति धेरै देशबाट मान्छेहरू गेम खेल्न आइराख्नु भएको छ नेपालमा र that might be seen by lot of other people in the other country as well. So what message are these people gonna take back to the country? ए, हामी त गेम हेरिरहेको थियो, त्यहाँनिर पुलिसले यस्तो चुट्यो, हाम्रो देशमा हुँदैन यार, त्यहाँ त हेर्न रमाइलो भयो। That's a bad message, I think.
Yeah, so positive एकदम गुड पर्फर्मेन्स, पोजिटिभ नोट सँगसँगै अब ब्याड मेसेजहरू चाहिँ नजाओस् भन्ने हाम्रो अब आशा रहेको छ। So guys, enjoy the closing ceremony of 13th South Asian Game. हामी पनि अब टिभीमा लाइभ हेर्नेछौँ। अहिलेको लागि bye. Hello, lovely people. This is me, Neelam Chand, and if you do watch our show and love it, then do watch our episodes in Kantipur TV's YouTube channel. So do like it, share, and subscribe. And also don't forget to like our Facebook page, which is Call Kantipur.